उनका अगाडि भोक थियो, विकटता थियो, असमानता थियो, दुःख थियो। उनी यी तमाम अवस्था फेरिएको हेर्न चाहन्थिन्, आफ्नै जिन्दगीमा केही गर्न चाहन्थिन्। कक्षा 7मा पढ्दै थिइन्। माओवादी द्वन्द्व उत्कर्षमा थियो। त्यो उत्कर्षमा उनले आशा देखिन्, परिवर्तनको अवसर देखिन्। चरम गरिबी र अभाव अन्त्यका लागि उनी 2 वर्ष बन्दुक बोकेर हिँडिन्। तत्कालीन सेना समायोजनको बेला उनी अयोग्य लडाकुको पंक्तिमा परिन्। बन्दुक र बारुदसँगको उनको साइनो त्यही बेलादेखि टुङ्गियो। उनको नेपाली सेना बन्ने रहरमा बादल लाग्यो। सपना असिना झैँ बिलायो। अयोग्य लडाकु घोषित भएपछि उनलाई घर फर्किन पनि मन लागेन। लडाकु हुँदा शिविरमा उनले कराते सिकेकी थिइन्। उनको त्यो खेलप्रतिको मोहले म्याराथनको लय समात्यो। त्यसपछि अनवरत दौडिरहेकी मीरा राईको यात्रा कहिल्यै रोकिएन। विक्रम सम्वत 2045 सालमा भोजपुरको सानो दुङमामा जन्मिएकी पूर्व माओवादी लडाकु मीरा राई विश्व म्याराथन धावक हुन्। म्याराथन विधाभित्र पर्ने ट्रेल रनिङमा उनी विश्व प्रसिद्ध छिन्। फ्रान्समा आयोजित सन् 2015मा 80 किलोमिटरको विश्व म्याराथनमा पूर्व विजेतालाई पन्छाउँदै मीरा पहिलो भएकी थिइन्। उनी 12 घण्टा 32 मिनट 12 सेकेन्डमा उक्त दौड पुरा गर्दै पहिलो पटक विश्व विजेता बनिन्। देशको 2 वर्षपछि सन् 2017मा नेसनल जियोग्राफीको एडभेन्चरर अफ the इयरको उपाधि हासिल गरिन्। अयोग्य लडाकु भएर शिविरबाट निस्किएकी मीरा राई विश्व म्याराथनमा योग्य भइन्। उनका खुट्टामा जुत्ता थिएनन्, शरीरमा गन्जी थिएन। अभावको आगो पिउँदै उनी हजारौं माइल खाली खुट्टा दौडिए। उनका नाङ्गा पैतलाहरू जुत्ता कुरेर बसेनन्। धुलाम्बे गोरेटोदेखि ओलम्पिकसम्म पुगे। उनका नसा नसामा दौड बग्थ्यो र त स्कुल जाने बहाना बनाउँदै, चलचित्र हेर्न जाने बहाना बुन्दै उनी दौडिन जान्थे। उनी दौडिरहेको सपना देख्थे। चिउरा र पानीको भरमा उनी सयौं माइल दौडिए। विक्रम सम्वत 2025 सालदेखि सुरु भएको उनको दौड यात्रालाई कसैले पनि रोक्न सकेन। विक्रम सम्वत 2009 सालमा काठमाडौँको कालीमाटीमा जन्मिएका बैकुण्ठ मानन्धर नेपाली एथलेटिक्स जगतका हस्ती हुन्। 16 वर्षको उमेरदेखि खेल क्षेत्रमा होमिएका मानन्धर 4 पटकसम्म नेपालको तर्फबाट ओलम्पिकमा भाग लिए भने विक्रम सम्वत 2035 सालदेखि 38 सालसम्म best man of the year भए। मानन्धरले विक्रम सम्वत 2044 सालमा भारतको कोलकातामा 42 किलोमिटर दूरीको म्याराथन 2 घण्टा 15 मिनट 3 सेकेन्डमा पुरा गरेर दक्षिण एसियाली खेलकुदमा कीर्तिमान बनाएका थिए। दक्षिण एसियाको विकासले धेरै कोल्टी फेरिसक्यो। सामाजिक तथा आर्थिक पक्षमा आमूल परिवर्तन आइसक्यो। तर बैकुण्ठ मानन्धरले 32 वर्ष अघि बनाएको त्यो कीर्तिमान अझै पनि उस्तै अमिट छ। उमेरले बैकुण्ठ मानन्धर 69 वर्षका भए, मीरा 32 वर्षकी भइन्। एउटै क्षेत्र तर युग फरक। आजको युगान्तरमा यी दुई जीवन्त पात्रको जीवन्त संवाद।
गुरु नमस्ते।
ओहो मिराजी, धेरै पछि के हो यस्तो?
हजुर गुरु, ठिक छ गुरु, आरामै हुनुहुन्छ?
धेरै पछि।
ए हजुर गुरु,
ल यस्तो पनि दिन आउँछ हामी सँगै दौड्ने है, कति रमाइलो लाग्यो।
हजुर गुरु, हुन्छ म नि।
अनि दौड्ने हो नि त, ल जाउँ।
हजुर गुरु, let's go दौडिनु। हजुर हुन्छ।
गुरु अनि कस्तो हुनुहुन्छ?
एकदम ठिक छु म अहिले। अब यो कोरोनाले गर्दा चाहिँ नि बिहान एकछिन मात्रै बाहिर निस्किन्छु म, यसले गर्दा ठुलो समस्या आएको छ।
हजुर गुरु। ए हजुर हजुर गुरु, म हजुरलाई भेट्नको लागि नै टाढोबाट आएको, मर्निङ वाक दौडिने।
ए मलाई भेट्न ल तिमीलाई धेरै धेरै धन्यवाद छ, मलाई सम्झिनु हो, त्यो नै ठुलो कुरा हो।
हजुर गुरु। गुरु पानी पर्ला जस्तो छ।
अनि के गर्दा पानी पऱ्यो, अब एकछिन कुरा गरौँ त माथि बसेर यसो है, माथि बसेर यसो एकछिन है, पानी रोकेपछि दौडाउँ न।
ए हुन्छ गुरु, हुन्छ। हस् हस्, ए हस् गुरु। गुरु यहाँ पहिला जुन यो रङ्गशाला चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर। पहिला के थिएन, फुटबल खेल्ने ग्राउन्ड मात्रै।
हजुर।
फुटबल खेल्दाखेरि पनि फुटबल अलि बेस गरी हान्दाखेरि बाहिर सडकमा जान्थ्यो, उता ब्यारेकतिर जान्थ्यो।
Oh my God, wow.
अनि अगाडि जुन अहिले राम्रो प्यारापी भिआइपी छ नि, त्यहाँ चाहिँ नि सानो काठको खुड्किलो 6-7वटा थियो।
हजुर हजुर।
अनि यो हामी बसेको छँदै छैन, अनि उतापट्टि साइडमा पनि छैन, त्यही अब उत्तर साइड भन्नु पऱ्यो।
ए ए हजुर हजुर।
उत्तर साइडमा चाहिँ नि अब त्यो पहिले नै थियो, त्यहाँ चाहिँ जम्मै त्यो त्यहाँ चाहिँ थियो, अरू थिएन केही पनि, केही पनि।
ए गुरु है अहिले त हजुर
अनि पछि यो जब 26 साल भएपछि मात्रै रङ्गशाला बनाएको, 26 सालमा राम्रो बनाएको।
हजुर। हरेक दिन दौडिन आउनुहुन्थ्यो कि गुरु?
ए म 24-25 सालकै दौडेर आइसकेँ यहाँ, दौडिसकेँ यहाँ।
आम्मा भनेपछि त गुरु त जुस।
यहाँ त्यो बेला थुप्रो दौड्नेहरू, जस्तो त्यो बेला आउनेहरू, जस्तो हाई स्कुलको, जस्तो पढौडा हाई स्कुल, जोडोडा हाई स्कुल, अनि यहाँ म पढेको शान्ति निकुञ्ज होइन, अनि आन्द्रकुटी स्कुल, त्यस्तो क्या स्कुलको हाई स्कुलको च्याम्पियन भनौँ न, राम्रो राम्रो खेलाडी हामी सबै यहाँ कम्तीको 60-70जना हामी जम्मा हुन्थ्यौँ।
हजुर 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 हजुर
पहिला त्यो बनिसकेपछि अनि पहिलो साफ गेमको लागि यहाँ ट्र्याक बन्यो होइन, त्यसपछि पनि यो पनि गयो, गइसकेपछि फेरि त्यो पहिलेको ट्र्याक पनि गरिसक्यो, त्यो पहिलाको रङ्गशाला पनि छैन अब होइन।
हजुर हजुर।
अब त यो तेस्रो हो, यो तेस्रो, अब तेस्रो भएको यो अहिले धेरै राम्रो छ, जस अन्तर्राष्ट्रिय जस्तो हाम्रो पनि एउटा राम्रो देखियो अहिले।
वाउ, तेस्रो। तर अहिले चाहिँ एकदम राम्रो, बल्ल बल्ल होइन गुरु?
अभाव भनेको थाहै थिएन क्या हामीलाई त अब त्यो बेला त्यस्तो कुराहरू हामीलाई केही ज्ञान पनि भएन क्या।
हजुर या
हामीलाई त एक किसिमले यहाँ आउनु पाउनु होइन, रङ्गशाला गएर प्रशिक्षण गर्न पाउनु, त्यही नै हामीलाई ठुलो भाग्य जस्तो लागेको थियो कि ओहो हामीले त केही पाएको जस्तो, ओहो रङ्गशाला आएर दौडेको होइन, हामी त एकदम आफैले आफैलाई के ठुलो ठान्ने हामीले ठानेको थियौँ कि।
हजुर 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 गुरु। हजुर
अब त्यस्तो समयमा हामीले दौड्यो, अब प्र्याक्टिस गरायो होइन, प्र्याक्टिस गरायो गुरुहरूले, गुरुहरूको ठुलो then.
हजुर हजुर
त्यसपछि स्वर्गीय लक्ष्मण विक्रम शाह होइन, त्यहाँ उहाँ स्वर्गीय भइसक्यो।
हजुर हजुर हजुर।
त्यसपछि त्यो बेला तत्कालीन प्रशिक्षक मधु शमशेर राणा, उहाँहरूले मलाई एकदम प्रशिक्षण गराउनु भयो।
वाह हजुर।
भएपछि मैले 28 सालमै म नेसनल च्याम्पियन भएँ। 28 सालमा 5000 10,000 मिटरमा म चाहिँ नि प्रथम भएँ।
वाह, अमेजिङ। हजुर हजुर
त्यो प्रथम हुँदाखेरि मलाई केही त्यस्तो ज्ञान थिएन कि अब गोर्खापत्रमा निस्क्यो होइन, त्यो बेला पत्रिका भनेको थिएन।
हजुर
त्यो बेला एउटा मातृभूमि भन्ने एउटा र नयाँ सन्देश भर्खर निस्केको थियो कि।
हजुर
अनि मलाई चाहिँ नि के भने यस्तो कम्युनिटीको खेलाडी पनि च्याम्पियन हुँदो रहेछ भनेर देखा। किन भन्दाखेरि म त्यो बेलामा त धेरै गाह्रो थियो घरमा।
हजुर।
त्यो बेला पनि हाम्रो एउटा सानो चिया दोकान थियो क्या, अनि के पनि थिएन, एउटा सेलरोटी अनि आलु अलिकति पकाउँथ्यो मेरो आमाले।
ए हजुर, चिया दोकान। हजुर या हजुर
अनि त्यो त्यत्तिको भरमा पकाएर हामीलाई अब हामी त्यो बेला कमसेकम मेरो दिदी थियो, मभन्दा माथि दिदी, अनि दाई, अनि हामी 6जना थियौँ।
हजुर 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 गुरु।
6जनालाई त गाह्रो छ नि होइन, अब हामीलाई थाहा थिएन।
हो नि या। हजुर
अनि म आफू त्यो बेला पनि म ग्लासहरू होइन घरमा भाँडा माझ्नु पर्थ्यो मैले, अलिकति म माइलो भएको हो कि होइन।
हजुर। ए हजुर, ओ my हजुर गुरु।
अनि दाइ चाहिँ यसो बसिरहन्थ्यो, दाइ चाहिँ त्यति नगर्ने क्या, म चाहिँ नि त्यो ग्लासहरू भाँडाहरू माझ्ने होइन, अब मसलाहरू पिन्नु पर्ने होइन, मसला गाह्रो छ नि पहिला, त्यो मसलाहरू पिन्नलाई त सजिलो छैन नि होइन।
हजुर हजुर। ओ my हजुर हजुर गुरु।
अनि मसलाहरू पिन्नु पर्ने, अब हरेक कुरा अब कालीमाटी घर होइन, कहिले कहिले चिनी हुँदैन कालीमाटीमा, चिनी किन्नलाई चाहिँ नि मरुमा जानु पर्थ्यो क्या।
हजुर हजुर। आमा त्यति टाढो।
अनि म दौडी दौडिकन चिनी किनेर आउँथेँ क्या, मान्छे चिया खान बसिरहेको हुन्थ्यो क्या पर्खेर होइन।
हजुर हजुर हजुर। ए अन्त हजुर चाहिँ कुदेर जानुहुन्थ्यो।
अनि म चाहिँ दौडेर चिनी लिएर आउँथेँ है, चिनी हुँदैन होइन।
वा, that's amazing गुरु। हजुर
अनि चिनी लिएर आएर अनि चिया पकाउने चिया खाने मान्छे पनि पर्खेरै बसेको हुन्छ क्या।
हजुर। वा
त्यो बेला अब गाउँको मान्छे धेरै आउँथ्यो, गाउँकै एकदम पाहाडको मान्छेहरू आउने, एकदम उनीहरूको राम्रो मान्छेहरू के, अब त्यो गाउँको मान्छेहरू।
हजुर हजुर हजुर। ए ए हजुर
त्यो बेला अब त्यही त हो नि, 5 पैसाको आलु होइन, धेरै होइन, 5 पैसाको सेल होइन होइन।
हजुर या। आमा 5 पैसा। ओ my God.
अनि त्यसरी चाहिँ नि थियो है।
हजुर गुरु।
अनि त्यो बेला नाफा धेरै लिनु हुँदैन त्यो गाउँको मान्छेलाई भनेर मेरो आमाले भन्थ्यो क्या।
हजुर
उनीहरू यस्तो दुःख गरेर आएको, अब राति 11 बजेदेखि 10 बजेबाट हिँडेर आएको हुन्छ उनीहरू क्या, बिहान उनीहरू 5 बजे पुगेको हुन्छ क्या हिँडेर आएर।
हजुर हजुर, वा हजुर। हजुर चाहिँ चिनी लिनको लागि कलङ्की जानुहुन्थ्यो भने होइन, ए मोरु काठमाडौँ अनि उमा जानुहुन्थ्यो भने म चाहिँ भनौँ न पानी लिनु दाउरा घाँस गोठालो खेतालो त्यसरी नै भनौँ न मेरो बाल्यकाल चाहिँ बित्यो।
होइन होइन, काले मोरो हो, काठमाडौँ हो। हजुर, अँ अँ अँ
अनि उकाली ओह्राली धेरै गर्थेँ गुरु।
अँ
अनि त्यसरी भनौँ न अनि हाम्रो चाहिँ भनौँ न डाँडामा घर छ, एकदम विकट छ घर होइन।
अँ हजुर हजुर हजुर,
अनि परिवार पनि धेरैजना भएको कारणले म चाहिँ जेठी छोरी भएको कारण चाहिँ मैले चाहिँ भनौँ न फ्यामिलीमा एकसाथ खानाको लागि गाह्रो हुन्थ्यो।
हो जी, हजुर
भाइ बहिनीदेखि लिएर हेर्नेदेखि लिएर गोठालोदेखि लिएर भनौँ पानीदेखि लिएर सबै कुरा घरको हेर्नु पर्थ्यो।
हजुर
अनि त्यो एक्टिभिटिजहरू चाहिँ मैले गर्थेँ।
हजुर
अनि तर त्यो गर्दाखेरि चाहिँ म चाहिँ भनौँ न छिटो छिटो कसरी छिटो गर्ने, कसरी समय बचाउने र कसरी त्यो चाहिँ भनौँ न सानोमा त्यसरी म चाहिँ गर्थेँ।
हजुर हजुर हजुर, अँ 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 अँ
तर यो जुन रनिङहरूको बारेमा अहिले म जसरी ट्रेल रनिङ म भनौँ विश्वमा गएर कम्पिटिसन
अँ
गर्नु पाउँदा एकदम धेरै खुसी लाग्छ, मैले सोचेको थिएन।
हजुर हजुर। तिमी 12 वर्षको उमेरमै चाहिँ नि यो जनसेनामा चाहिँ नि गएको भन्ने मैले कुरा सुनेँ होइन।
हजुर हजुर गुरु।
अब तर 12 वर्षको उमेरमा हो, त्यो 12 वर्षभन्दा धेरै सानो हो नि त्यो विषय।
गुरु एक्ज्याक्टली मेरो जुन त्यो टाइम चाहिँ जुन कति वर्षमा भन्नुभयो, अलिक म यङ नै थिएँ, सानै थिएँ, तर कति वर्ष भन्ने कुरो चाहिँ थाहा छैन।
अँ अँ
पढ्दा पढ्दै मैले चाहिँ भनौँ न मेरो परिवारकोलाई सपोर्ट गर्न सक्छु अर भनौँ न केही गर्न सक्छु कि जुन जसरी त्यहाँ भनौँ जनयुद्धको बेलामा एकदम धेरै गाह्रो थियो, भनौँ त्यही पनि आफ्नो फ्यामिलीलाई आफूले पनि एक छाक खान पाइन्छ अरू केही गर्न सक्छु कि भनेर चाहिँ मैले त्यस्तो स्थितिमा भनौँ न आफ्नो परिवारलाई छोड्नु त कसको मन हुन्छ, तर पनि केही गर्ने इच्छा, फ्यामिलीलाई सपोर्ट गर्ने, आफू पनि केही गर्न सक्छु भनेर चाहिँ म त्यतिखेरको त्यस्तो अवस्थामा पनि म होबिन पुगेँ।
हजुर, हो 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 हो, हजुर, हो, हजुर, अँ हो, त्यस्तो दुःख गर्नुभएको होइन।
हजुर हजुर गुरु।
अब त्यसपछि चाहिँ तपाईँलाई जनसेनाबाट पनि तपाईँ अयोग्य हुनुभयो भने तपाईँ निकाल्यो मैले सुनेको है।
हजुर
तपाईँ फेरि मन चित्त नदुखाउनुहोस् होइन।
होइन,
अँ अँ
यस्तो भयो लाइक त्यतिखेर चाहिँ हामी भनौँ न म चाहिँ अब सानै थिएँ।
हजुर
अनि सानो हुँदाखेरि अब लागिसके पछाडि मैले चाहिँ भनौँ न पछाडि शान्ति सम्झौता भयो। अनि शान्ति सम्झौता हुने क्रममा चाहिँ अब पूर्वदेखि पश्चिमसम्म हाम्रो चाहिँ क्याम्पहरू थियो। अनि त्यस पछाडि हामी चाहिँ शान्ति सम्झौता भएपछि क्याम्पमा बसेर अनि पूर्व पश्चिम बसेर म चाहिँ दोस्रो डिभिजन भन्छ यता सिन्धुलीमा बसेको थियो।
हजुर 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 हजुर,
अनि छनौट प्रक्रियामा चाहिँ म चाहिँ भनौँ न I think उमेर म लगायत अरू साथीहरू पनि निक्लिनु भएको थियो। I think उमेर नपुगेर अरू हामी त एकदम म चाहिँ स्ट्रङ थिएँ।
ए हजुर
म त्यहाँ गएर जुन स्पोर्टहरू पनि खेल्ने करातेबाट स्टार्ट गरेको थिएँ।
हजुर,
म चाहिँ केही गर्न चाहन्थेँ तर त्यसमा भनौँ न अपर्च्युनिटी मिलेन। त्यही पनि म चाहिँ आफ्नो पर्सनल ऊबाट चाहिँ मैले यो स्पोर्टलाई ट्रेल रनिङ ए भनौँ न रनिङलाई नै कन्टिन्यू गरेँ। गर्नको लागि चाहिँ मैले चाहिँ बिहानी उठ्न बित्तिकै के सोध्छु, रनिङ गर्नुपर्छ, 1 घन्टा 2 घन्टा कति हुन्छ, त्यो रनिङ गरेन भने चाहिँ म चाहिँ अनेक भनौँ न पढाइदेखि लिएर अनेक कुरा केही पनि गर्थिनँ क्या।
ए राम्रो,
Just first running, fresh eat, अनि त्यहाँदेखि अरू एक्टिभिटिज चाहिँ सुरु गर्थेँ सुरुमा पहिला।
ए हजुर, होइन यस्तो के भने जुन मीरा तिमीलाई अयोग्य भएपछि निस्किसकेपछि तिमी यहाँ रङ्गशाला दौड्न आएको थियो है, तिमीले मलाई सायद त्यो बेला पहिलोपटक भेटेको होला है, म पनि यहाँ दौडिरहन्थेँ होइन।
हजुर हजुर गुरु। हजुर I think त्योभन्दा पहिले चाहिँ हेटौडामा गुरु हुनुहुन्थ्यो नि।
हेटौँडा पनि एकचोटि भेटेको, त्यो बेला पनि तिमी तिम्रो पोजिसन आउँथ्यो होइन, बिचमा फिनिसिङ लाइनमा तिमीले छोड्यो नि है, त्यो बेला
हजुर हजुर। यस्तो भयो गुरु, छोडेको होइन त्यतिखेर चाहिँ गुरु यो चाहिँ धेरै 8-9 वर्षको कुरा हो, त्यस्तै भयो।
15-16 वर्ष अगाडि।
अनि म चाहिँ रेस हुँदैछ भनेर चाहिँ म चाहिँ जहिले 10 किलोमिटर जान्थेँ कि ट्रेनिङ गर्थेँ, तर 21 किलोमिटर त कुद्नु सक्छु सक्दिनँ थाहा थिएन।
अँ
त्यही पनि मैले चाहिँ अब भाग लिनको लागि चाहिँ चन्द्र गुरु हुनुहुन्थ्यो, गुरुले चाहिँ फोन गर्नुभयो, त्यहाँ हेटौँडामा रेस हुँदैछ जाऊ मीरा भन्नुभयो।
अँ
मेरो पालो त्यहाँ चाहिँ म चाहिँ गाईघाटमा पढ्दै थिएँ, एग्रिकल्चर पढ्दैछु, अनि बस समातेर रुनुन्न गएँ।
हजुर, ए ए
अनि त्यहाँदेखि भनौँ न एक रात बसेर अनि दौडेको त्यहाँ चाहिँ त्यो दिन चाहिँ एकदम गर्मी थियो, हेटौडाको तातो घाम यस्तो, अनि बिहानी उठ्नु बित्तिकै केही नखाइकन म चाहिँ कान्छीमाया दिदी हुनुहुन्छ को भनौँ न यस्तो कान्छीमाया दिदीको पछि पछि त्यो के भन्छ बुद्धि सुद्धि पनि थिएन, कसरी दौडिने, उहाँको पछि पछि दौडिने भएको।
हजुर हजुर, कुरै छैन नि, कान्छीमा त डेन्जर।
लास्टमा त भनौँ न फिनिस हुनुको भन्दा त 400 मिटर उमा चाहिँ मेरो जुन अल एनर्जीहरू डाउन भएर चाहिँ म चाहिँ हस्पिटलै जोइन भएछु। अनि उठ्दाखेरि चाहिँ गुरुलाई देखेँ कि, अनि गुरुलाई हजुरलाई देख्दाखेरि अनि मैले चाहिँ हतार हतार सोचेँ, मेरो सपना चाहिँ दौडमा केही गर्ने थियो। अनि आफ्टर भनौँ न साहस पलाएको थियो गुरु।
हजुर,
अनि पहिला हजुरले जुन मैले चाहिँ भनौँ न प्रत्यक्ष त्यो देखिनँ, तर हजुरले साफ गेम खेल्दा पनि खाली खुट्टै दौडिनु भएको कुरा सुनेको थिएँ। हजुर हजुर गुरु,
साफ गेम त धेरै पछि भएको होइन। साफ गेम अगाडि त हामीहरू धेरै सुरुमा त हामी खाली खुट्टै दौडिन्थेँ, किन भन्दाखेरि हामीसँग त्यो बेला पैसा पनि हुँदैन होइन।
हजुर हजुर, ओमा, हजुर गुरु, हजुर
त्यो बेला टेन सुज हो हामी के किन्ने जुत्ता, अनि पछि मात्रै चाइनिज जुत्ता आएको होइन।
हजुर हजुर,
इन्डियन जुत्ता त हाम्रो 6-7 दिनमै पाल पर्थ्यो क्या। अनि पछि चाइनिज जुत्ता आयो, 8 रुपियाँ लिन्थ्यो, त्यो चाहिँ एकदम बलियो एकदम राम्रो कि 8 रुपियाँ जुत्तामा हामी दौडिन्थेँ।
हो, हजुर हजुर
अनि मैले त्यो 8 रुपियाँको जुत्ता लगाएरै, 8 रुपियाँको भनौँ न जुत्ता लगाएर मैले होइन त्यो पल पल परेको थियो।
हजुर, ओ my God, 8 रुपियाँ, ओ नो, हजुर,
हामीले फिलिपिन्समा 30 सालमा दौड्नु जाने त्यो जुत्तै लगाएको थिएँ मैले, फल परेकै जुत्ता होइन।
ओ my, हजुर,
अनि सबले हेर्थ्यो है, मलाई अलि लाज पनि लाग्थ्यो कि त्यो जुत्ता मात्रै हेर्थ्यो क्या मान्छेले, बढीले के माथि देख्दैन होइन, जुत्ता मात्रै हेर्थ्यो क्या मान्छेले।
ओ my God, हजुर, ओ नो,
अनि हेर्थ्यो, अनि हामीलाई त केही लाग्दैन कि अब त्यही जुत्ता हो हामीले दौडेँ होइन।
हामीले लाउने,
अनि त्यसपछि हामीले पनि खाली खुट्टा दौड्यो।
हजुर जित गुरु, हजुर हजुर
जितबहादुर केसी फर्स्टै मेडल, फर्स्ट नेपालको मेडल ल्याउने भने जितबहादुर केसीले ल्याएको होइन।
हजुर हजुर गुरु, हजुर, ए वाउ, ओ my God, हजुर, या,
अनि भक्तबहादुर फोर्ड भयो होइन। अनि उसले पनि जुत्ता लगाएको होइन होइन, अनि मैले पनि जुत्ता लगाएन होइन। जुत्ता लगाएकै हामी पुरा गऱ्यौँ नि त्यहाँ, त्यो नै ठुलो कुरा हो नि होइन। ठुलो कुरा एक किसिमले अब जुत्तै लाएर अब भएको भए त हामी लाउँथ्यौँ नि। हाम्रो जितबहादुर केसीले म्युनिकमा भाग लिएर आउँदाखेरि एक जोड ट्र्याक सुट ल्याएको थियो त्यसले।
हजुर,
त्यो track suit चाहिँ नि हामीले पालै पालो लाउँथ्यौँ कि, कहिले मैले 2 दिन लाउँथेँ, कहिले उसले 2 दिन लाउँथेँ होइन, त्यस्तो किसिमको हो।
ओ my God, wow, हजुर हजुर, वाउ, या,
हेर मिरा, अब त्यो ट्र्याक सुट लाएर हामी कहिले कहिले यसो न्यु रोडमा जान्थ्यौँ कि, ओहो के देख्नु पऱ्यो अरे त, केटीको लुगा लाएर केटाहरू पनि हिँड्दो रहेछ अहिले त भन्यो
हजुर गुरु, my God Guru, oh my God,
होइन। त्यस्तो हाम्रो नेपालको लागि त धेरै ठुलो भयो क्या। अब भनौँ न अब ट्र्याक कहिले कसैले नदेखेको होइन, ट्र्याक सुट हुँदाखेरि त अब अनि त्यो ट्र्याक सुट पनि राम्रो नि, फेरि बलियो खालको पनि होइन, राम्रो पनि होइन।
हजुर हजुर, वा, हजुर गुरु,
अब त्यो पाएको। त्यसपछि आएपछि हामीले पछि पछि जुत्ता पाउँदाखेरि त होइन, जुत्ताले त धेरै राम्रो गर्दो रहेछ। पछि त धेरै राम्रो जापानिज जुत्ता लाउन पाएँ हामीले होइन।
हजुर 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 गुरु,
पछि किनेरै भनौँ न, अब कसैले दिएको त होइन।
हजुर,
अब मैले फर्स्ट साफ गेम खेल्दाखेरि पनि केही पनि पाएको होइन होइन।
ओ my God, हजुर गुरु,
एक महिना मात्रै साफ गेममा राखेको हो। त्यो जुन एथलेट्स खेलाडीहरूलाई खाना बस्न पनि उसले दिनको 25 रुपियाँ लाग्दो रहेछ क्या, खाना बस्न पनि उसले तिरेको रहेछ, अनि फलफुल पनि दिने, अनि 5 रुपियाँ चाहिँ भत्ता दिएको रहेछ क्या।
को, हजुर हजुर, ए ए हजुर,
अनि म चाहिँ केही खान्न, मलाई 5 रुपियाँ भत्ता, 5 रुपियाँ चाहिँ पाए हुन्थ्यो मैले पनि भने सोचेको थिएँ क्या फर्स्ट साफ गेम हुँदाखेरि नि है।
ए गुरु, हजुर हजुर गुरु, हजुर गुरु।
अनि कहाँ दिएन, म क्याम्पमा पनि नबसेको, दिएन होइन।
अनि पाउनुभयो गुरु? ए ए हजुर
अनि त्यहाँबाट अनि कोक खानु थाल्यो, अनि म दौडेर आएँ, फर्स्ट भयो होइन, फर्स्ट भयो नि।
हजुर हजुर गुरु, हजुर, ओ my God,
अनि कोक ट्याक्क ल्याएर कोक दिएको थियो, मैले कोक खाएन कि।
हजुर
अब मान्छे कोक नखाएका मान्छेले खाँदैन नि, कहिले पनि नखाएको, उनीहरूले अब यसले बहिष्कार गर्यो भन्ने कुरा यहाँ भयो कि।
हजुर, नखाने ए ए हजुर हजुर हजुर
यस्तो कुरा के बहिष्कार गरेको त होइन, मैले कहिले पनि नखाएको कि, मलाई थाहा थियो कि खानु हुँदैन भनेर क्या कोक।
गुरु। मेरो पनि लाइक यो जुत्ताको कुरा पहिले सुरु सुरुमा त हामी त भनौँ 15-16 वर्षभन्दा उता त गाउँतिर पुरा खाली खुट्टै हिँड्ने हो, ए गटङटङ जुत्ता त केही पनि थाहा थिएन, what is जुत्ता।
हजुर हजुर, के जुत्ता हो होला कहाँ छ, हो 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 हो,
अनि पछाडि भनौँ न चप्पल आएको थियो, चप्पलमा भनौँ हिले धनकुटा चामल बोक्नु पर्थ्यो होइन, चप्पल लगाएर ए कहाँ कहाँ बजारदेखि लिएर कहाँ कहाँ म चाहिँ बाहिरको काम गर्न म मन पराउँथेँ अनि त्यो गर्थेँ।
हो हो, हजुर हजुर हजुर
अनि जुत्ता भन्ने कुरो त केही पनि थाहा थिएन। अनि पछाडि भनौँ न पछाडि यो जुन आफ्टर जुत्ताहरू म चाहिँ नर्मल 200-400को जुत्ता लाउँथ्यो, गुरुले 8 रुपियाँको लाउनु भयो, मैले चाहिँ अब 200-400को जुत्ता लाउँथेँ।
हजुर, हो
अनि पहिलोचोटि जुत्ता लगाएर चाहिँ दौडिन्थ्यो, किनकि अनि त्यतिखेर चाहिँ अब भनौँ न त्यो जुत्ता पनि अब किन्नको लागि पैसा पनि हुन्थेन। मेरो पनि हजुरको जस्तै एकदम
हजुर हजुर, हो हो, कसले दिन्छ र, दिँदैन दिँदैन।
भनौँ न कसले दिने र एकदम आफू आउने स्रोत पनि थिएन, फ्यामिलीमा मागौँ त्यो पनि थिएन। मैले चाहिँ आफ्टर फर्स्ट टाइम यो जुन काठमाडौँको रेस दौडिँदाखेरि चाहिँ एउटा जितेँ। अनि जिते पछाडि चाहिँ एउटा जुत्ता पाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम धेरै फर्स्ट टाइम के भन्नु आफ्नो खुट्टाभन्दा ठुलो जुत्ता पाउँदा पनि हजुर पाउँदा पनि मलाई चाहिँ एकदम धेरै खुसी लागेको थियो।
गोल्ड स्टारको त्यो गोल्ड स्टार पाएको।
त्यो पनि त्यतिखेर चाहिँ मेरो सालोमनको, अहिले चाहिँ म सालोमनको खेलाडी भएर अनि धेरै भनौँ न यो ट्रेल रनिङ लागे पछाडि चाहिँ मैले जुत्ता जितेको छु।
अहिले धेरै पछि भयो, यो त धेरै पछि भयो।
अनि त्यो जित्दाखेरि चाहिँ लगाएर अझै म चाहिँ दौडिन्छु भन्ने फिल भएको थियो।
मेरा बहिनी नानु भनौँ न, अब मेरो त तेरो अब छोरी भन्दा महा छोरी तल्लो होइन, नाति जस्तै हो।
हजुर गुरु, गुरु हजुर
माओवादीबाट अयोग्य भएर होइन, अयोग्य भएर तिमीलाई निकालियो।
हजुर गुरु,
त्यो नि त्यो एउटा किसिमले निकालेको, एक किसिमले मैले सोचेँ कि त्यो भाग्य रहेछ क्या तिम्रो, त्यो ननिकालेर तिमी हुने थिएन।
हजुर हजुर गुरु, हजुर
त्यो अयोग्य भएर निकालेको तिमी संसारको योग्य हुन पाए नि, सायद तिमीलाई योग्य भएर राखेको भए होइन, तिमी सानो माथि एउटा भनौँ न अब पछि आर्मीमा जाला होइन, हवलार होला, त्यो जमदारसम्म होला, सुधारसम्म होला, तर त्यसले त भएन।
हजुर गुरु, या हजुर हजुर गुरु, हजुर गुरु,
तर तिमी त एउटा संसारको होइन उत्कृष्ट संसारभरिमा मीरा राई भनेपछि नचिन्ने मान्छे नै छैन अहिले होइन।
हजुर या
मीरा राई भनेपछि अब संसारमा एउटा यो हाम्रो रेसमा भनौँ न, हाम्रो अब ट्रायल रेस रनिङमा ट्रायल रेस मात्रै होइन, पहाडी भने पहाडको एउटा रानी तिमीलाई मैले के होइन हो, पहाडकै एउटा रानी जस्तै भनौँ न।
हजुर हजुर ट्रेल रनिङ अब त्यसो भए गुरु हजुर
अब 100 किलोमिटर दौड्नुपर्छ, 150 किलोमिटर दौड्नु भनेको सानोतिनो होइन के होइन, सानोतिनो मुटुले होइन के, त्यो त मुटुले तिमीले एउटा ठुलो दर्रो ल्याएर दौडेको हो नि।
हजुर
100 किलोमिटर भनेको त सजिलो छैन। अब एक किसिमले तिमीले अयोग्य भएर पनि एउटा संसारको योग्य हुन पायो, त्यो नै मेरो लागि, तिम्रो लागि मात्रै गौरव होइन, मेरो लागि पनि गौरव, हाम्रो देशको लागि त एउटा ठुलो गौरव भयो नि।
हजुर गुरु, हजुर
मीरा तिमी जुन यहाँ रङ्गशालामा दौड्न आउँथ्यो होइन, अब सबै खेलाडीहरूलाई अलिकति तिमीलाई अर्कै दृष्टिकोणले हेर्थेँ कि, त्यहाँ मैले हेरिरहन्थेँ है, मलाई पनि दुःख लाग्थ्यो है।
हजुर गुरु, हजुर गुरु, हजुर
तिमीलाई त्यो बेला मान्छेहरूले नि एक किसिमले अब किन बेकार दौडिरह, यसले केही गर्न सक्दैन भन्ने कुरा जस्तो सोचिरहेको थियो नि मान्छेहरूले होइन।
हजुर
अब यहाँ त 101 खेलाडी थियो होइन, अब 400 मिटरको च्याम्पियन, 800 मिटर च्याम्पियन होइन, अब best of man of the year पाएका खेलाडी पनि दौडिरहेछ होइन।
हजुर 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 या हजुर गुरु, हजुर
सबैले चाहिँ नि अब त्यो बेला तिमी दौड्न बेला त एक किसिमले त होइन अलिकति तिम्रो पनि अब त्यस्तै त हो नि। अब हामी नेपालीहरूको कस्तो हुन्छ र होइन, लुगा पनि राम्रो छैन, हाफकटो पनि राम्रो छैन, जुत्ता पनि राम्रो छैन होइन।
हजुर गुरु,
तर मैले पनि त्यस्तो सोचेको थिएन क्या, म त तिम्रो भन्दा पनि त्यो बेला राम्रो थिएन होइन पहिला दौडिँदाखेरि।
हजुर गुरु, ए हजुर गुरु, हजुर या हजुर
अब त्यो पछि त यहाँ धेरै विकास भइसकेको थियो नि अरू खेलाडीको होइन, त्यो कुरा खेलाडीहरूले सोचेन क्या।
हजुर
अब त्यो खेलाडीहरू पनि अहिले कोही पनि छैन। त्यो बेलाको बेस्ट म्यान खेलाडीहरू भनौँ एउटा होइन, बेस्ट खेलाडी त्यो बेलाको खेलाडीहरू यहाँ रङ्गशालामा तिमीले खोज्यो भने बिचराहरू कोही पनि छैन। त्यो त सरकारको कमजोरी हो नि होइन, सरकार कमजोरी हो।
हजुर या या हजुर
त्यो खेलाडीहरू अहिले यहाँ पलायन भयो क्या, कोही पनि छैन क्या। अब भोलि यस्तो हुन्छ भन्ने कुरा बिचरा त्यो खेलाडीहरूलाई पनि थाहा थिएन नि।
जसरी खेलाडीहरू चाहिँ भनौँ न विदेश पलायन भइराख्नु भएको छ, जसरी मेरो अग्रज खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरू पनि भनौँ न डिफ्रेन्ट देशमा गएर स्ट्रगल गर्नु भएको छ फर एक छाक खानको लागि होइन। मैले पनि जसरी मलेसियामा जाने एउटा भनौँ न भिजा अप्लाई गरेर पासपोर्टसम्म आइसकेको थियो, म चाहिँ स्पोर्टमै के गर्छु भनेर मैले मेरो गुरुले अपर्च्युनिटी दिनुभयो, त्यही भएर म यहाँ बसेर मैले भनौँ न ट्रेल रनिङलाई अगाडि बढाएँ। अनि भनौँ न मलाई हजुरलाई जुन पनि त्यस्तो कुनै बेकारमा भनौँ न यो खेलमा लागेको छु त्यस्तो केही फिल भयो कि भएन गुरु हजुरलाई कस्तो?
एकचोटि चाहिँ नि धेरै अगाडि अब म त नेसनल च्याम्पियन पनि भइसकेको होइन, बेस्ट म्यान अफ इयर पाइसकेको, दुईचोटि ओलम्पिक पनि खेलिसकेको होइन।
हजुर गुरु, हजुर गुरु, हजुर हजुर गुरु,
त्यो भइसकेपछि पनि मेरो आमा एकदम बिरामी सिकिस्त भयो क्या, क्यान्सर भयो।
हजुर, ओ my God, या
जब क्यान्सर भएपछि अब घरको आर्थिक स्थिति अलि राम्रो थिएन हामीहरूको, अनि आमालाई औषधि गर्न यहाँ उपचार थिएन, अनि अब विदेशमै जानु पर्यो भन्यो होइन।
हजुर गुरु,
अब विदेश जानु पर्यो भन्दाखेरि अलिकति जान्ने सुन्ने त मै थिएँ घरमा होइन, दाइ चाहिँ नजाने, दाइ चाहिँ घर हेर्ने, अरू सानो सानो भाइहरू थियो होइन।
हजुर हजुर गुरु, हजुर हजुर गुरु,
अनि त्यो बेला चाहिँ मलाई लागेको थियो एकचोटि कि, अनि म चाहिँ नि यत्रो वर्ष खेलेर पनि कतैबाट केही सहयोग पनि भएन क्या।
ओ या हजुर हजुर हजुर
अब त्यो बेला यहाँ आइसकेपछि के खेल्ने जस्तो पनि म लागेको थिएँ कि, अनि मैले मनमा सोचेँ यत्रो वर्ष खेलिसकेपछि किन नखेल्ने, मनमा खेलिसकेपछि त म त एउटा ओलम्पिक खेलिसकेको खेलाडी छोड्नु हुँदैन, मलाई जित्ने मान्छे कोही पनि थिएन।
हजुर हजुर हजुर, वा
अनि त्यो बेला यहाँ जब पहिलोचोटि राष्ट्रिय खेल भएको थियो कि, नेपालमा। अनि मलाई भाग लिन दिएन के।
ए फर्स्ट ए
अनि मैले भने भाग लिन दिएन के, दिएन, मलाई नदिएको के।
लिनु भएन गुरु? ए ए हजुर हजुर
मैले भने के तिमी सेलेक्सनमा भाग लिएन भने, सेलेक्सन नदिए भने जुन फर्स्ट हुने मान्छेलाई मैले कमसेकम उसलाई 2 मिनट छोड्न सक्छु भने 5000 10,000 मिटरमा अनि 3 मिनट छोड्छु उसलाई, कम्तीमा 3 मिनट छोड्छु भन्दाखेरि दिएन क्या।
हजुर हजुर
अनि दुःख लाग्दो किन भन्दाखेरि त्यो बेला नदिएको कारण त किन भन्दाखेरि केही बेला एक किसिमले यता आमा बिरामी भएर आएको, भर्खर औषधि उपचार गरेर आएको, यतापट्टि हार्यो भने त म त झनै खतम हुन्छ भन्ने त्यो सोच्यो होला क्या, भागै लिन दिएन नि।
ए हजुर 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 हजुर।
भाग लिन नदिँदाखेरि दुःख लाग्यो क्या।
गुरु मलाई चाहिँ भनौँ न अब जसरी हजुरले हार्डवर्क गर्नुभयो त्यसरी नै मलाई पनि भनौँ न मलेसिया जानको लागि तयार भएको थिएँ, तर गुरुले अपर्च्युनिटी दिनुभयो कराते गुरु। अनि पछाडि यहाँ दौडिरहेको थिएँ, दौडिने एउटा हौसला मिल्यो नि त, म केही गर्छु स्पोर्टमा भने रनिङमा भने भइरहेको थियो।
अँ अँ हो हो हो
पछाडि भनौँ न एक्कासी अब ट्रेलमा गएँ, अनि ट्रेलमा गएर राम्रो भनौँ एउटा रेसमा भाग लिए पछाडि चाहिँ हिमालय आउटडोर रेस भन्छ, त्यसमा लिए पछाडि जिते पछाडि चाहिँ मलाई चाहिँ अरू अरू स्पोर्टहरू गर्नुभन्दा यो स्पोर्ट चाहिँ मेरो लागि भनेर चाहिँ मलाई चाहिँ यो चाहिँ म गर्न सक्छु भन्ने हिम्मत बढ्यो।
हजुर अँ मिराले अब पहिला स्कुल छोडेर होइन जनयुद्धमा होमियो, त्यसपछि आएर त अब त्यसपछि तिमीलाई त गाउँघरको मान्छेले के सोच्यो होला पढाइ छोडेर होइन?
हजुर गुरु हजुर। मरिन्छ बाँचिन्छ भन्ने कुराहरू त्यतिखेर यस्तो सिचुएसन थियो, तर मैले चाहिँ म आफ्नो लागि केही गर्न चाहन्थेँ, त्यो भएको कारणले म चाहिँ अगाडि बढिरहेँ। तर मेरो प्यारेन्ट्सहरूलाई चाहिँ भन्छ तेरो छोरी फल्ना यस्तो ठाउँमा गयो उस्तो ठाउँमा गयो, केसँग भनौँ न सानो उसँग बिहे गर्छ होला अर भरिया के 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 त्यस्तो कुराहरू त अब कैयौँ मेरो भनौँ न आमालाई भन्यो बाबालाई भन्यो, त्यो कुराहरू पछि सुन्दाखेरि चाहिँ मलाई एकदम धेरै के भन्छ मन त दुख्छ, तर मैले चाहिँ उहाँले जति जान्नुभएको छ त्यति भन्नुभयो, ठिकै छ मैले चाहिँ राम्रो गर्नुपर्छ।
अँ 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 ओ हो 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 अँ अँ दुःख लाग्यो, दुःख।
अहिले चाहिँ अब भनौँ न छिमेकमा सबैले सम्मान गर्नुहुन्छ, अनि अहिले राष्ट्रले भनौँ न जति पनि कुना काल्टोमा हुनुहुन्छ भनौँ न उहाँहरू इन्सपायर भएर भाइ बहिनीहरू उहाँहरूले चाहिँ भनौँ न म जस्तै दौडिन चाहनुहुन्छ।
हो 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 अँ अँ
यदि हजुर चाहिँ स्पोर्टमा नहुनु भएको भए केमा देख्न सक्थ्यौँ होला हामीले?
सो नि म अब खेलकुद क्षेत्रमा नलागे भए अब एउटा व्यापार व्यवसायतिर कुनै पसले हुन्थ्यो होला होइन, त्यो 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 पनि हुनसक्थ्यो होला।
हजुर हजुर हजुर
अनि होइन भने एउटा कर्मचारी, त्यति मात्रै हो, त्योभन्दा माथि जान सक्दैन।
हजुर।
अब तिमी कहाँ के हुन्थ्यो होला तिमी?
जब मैले खेलमा लागे पछाडि एकदम म चाहिँ के भन्छ एउटा खेलको भूत लाग्यो क्या मलाई चाहिँ।
अँ हो हो हो
अनि त्यो भएको कारणले I think running नै गरिरहेको थिएँ होला, रोड रनिङ अर यदि नसकेको अवस्थामा I think भनौँ न विदेशतिर अरू कतै त्यसरी अरू गाउँघरमै बिहे गरेर अब परिवारसँग हुन्थ्यो होला सायद।
हो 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 अँ अँ होइन, बिहा गर्ने बेला पनि भइसक्यो, अब यत्रो उमेर भइसक्यो होइन, अहिले के गर्दैछस् भाइ?
हजुर गुरु यस्तो छ, लाइक अब जब म चाहिँ स्पोर्टमा रनिङमा भनौँ डिफ्रेन्ट कन्ट्रीमा हाम्रो गएर चाहिँ पर्फर्मेन्सहरूदेखि लिएर गर्नुपर्ने भएको कारणले अहिले मैले जुन यो बिहेको बारेमा चाहिँ मैले सोचेको छैन। जस्ट मेरो चाहिँ अझै केरियर यो जुन यो ट्रेल रनिङ जुन म अझै कम्पिटिसन गर्नु गरेर आफू पनि गर्ने अनि अझै यसलाई जुन यो ट्रेल रनिङलाई माथि कसरी हुन्छ अगाडि बढाउने र यङ जेनेरेसन भाइ बहिनीहरूलाई चाहिँ सपोर्ट गरेर उहाँहरूलाई चाहिँ एउटा ब्रिज बन्ने पुल बन्ने कामहरू गर्नेमै मेरो समय चाहिँ खर्चिएको भएको कारणले अहिले मैले यो बिहेहरूको बारेमा चाहिँ केही पनि सोचेको छुइनँ।
गुड गुड गुड, राम्रो, अँ राम्रो राम्रो, अँ राम्रो, एकदम राम्रो। अँ हजुर हजुर, ए हजुर, अझै तिमीलाई चाहिँ नि राम्रो गर्न सकोस्, मेरो धेरै धेरै बधाई छ।
हजुर गुरु, अनि जिन्दगी भनेको चाहिँ के के जस्तो लाग्छ गुरुलाई हजुरको भोगाइमा चाहिँ?
होइन, जिन्दगी भनेको हेर्नुहोस्, अब जस्तो पानी पर्छ असारमा त्यस्तै त हो नि होइन, अब घाम लाग्छ।
हजुर
जीवन भनेको रुनु, हाँस्नु, मिलन, बिछोड, घृणा, तिरस्कार, माया, प्रेम सबै हुन्छ यसमा।
हजुर गुरु, हजुर गुरु,
यसमा अत्तालिएर कहिले पनि हिँड्नु हुँदैन हामी। जस्तो मलाई पऱ्यो नि, मेरो मिसेस गयो त जानै पर्छ एक दिन, म पनि एक दिन जानै पर्छ।
हजुर गुरु, या हजुर गुरु, हजुर गुरु,
त्यसमा मैले दुःख कति मनाउने होइन, दुःख त हुन्छ नि आफ्नो जीवन सङ्गिनी जस्तो गएपछि पाल पऱ्यो।
हजुर या। मैले चाहिँ सुनेको गुरु होइन, जुन हजुरको प्वाल परेको जुत्ता देखेर चाहिँ बाहिरको देशको पत्रकारले सोध्नु भएको थियो अरे गुरु।
अँ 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 हजुर अँ अब त्यो पत्रकारहरूले त अब त्यो हामी गरिब छ भनेर त थाहा छैन।
हजुर
नेपाल भन्ने कस्तो कुरा पनि थाहा छैन, हामी कस्तो कम्युनिटीबाट आएको भन्ने पनि थाहा छैन नि होइन।
हजुर गुरु। हजुर गुरु, या
अनि मेरो गुरुले पनि के छ भने एउटा यसलाई स्वाभिमान बनाउनुपर्छ, ऊ आफैले गर्नुपर्छ, उसले जुत्ता किनेर दिन सक्छ तर गर्नु हुँदैन भन्ने कुरा बुझेको छ के।
या हजुर गुरु।
अनि त्यो बेला मसँग जुत्ता पाल परेको जुत्ता थियो होइन, त्यही 300 जुत्ता थियो होइन, त्यही 8 रुपियाँवाला।
हजुर गुरु। या हजुर गुरु।
पत्रकारले सोधिरहन्थ्यो क्या, के रहने के। अनि मैले हाम्रो नेपालमा
हजुर
जाडो छ, यहाँ तिम्रो देश त एकदम गर्मी छ, भयङ्कर गर्मी हाम्रो लागि त होइन, अनि तिम्रो देशमा गर्मी भनेर सोधेर आएको हुनाले हामी यस्तो जुत्ता लिएर आएको भनेको थियो पत्रकारलाई।
हजुर हजुर हजुर।
पत्रकार हाँसिएर होइन, अनि पत्रकार त केही बोल्नै सकेन है।
ओ my God.
अनि खालि मलाई त्यो जुत्ता हेर्ने कि, अनि म चाहिँ जुत्ता चाहिँ छ नि यसरी लुकाउने कि, त्यो पलबाट यसरी लुकाउने है, यसरी लुकाएर त्यो बसिरहने के।
हजुर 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 गुरु। ओ my God.
अनि त्यो पत्रकार अरू सबैले त्यतातिर हेर्ने कि ध्यान, मलाई त्यहाँ ध्यान दिने होइन, त्यो जुत्तामा ध्यान दिने कि, तर जुत्ताले दौड्ने होइन, खुट्टाले दौड्ने हो नि होइन।
हजुर गुरु। ओ नो। हजुर, या या सही गुरु।
अनि आखिर हामीले गरेर देखायो नि। अनि यो पत्रकारहरूले हामीलाई यति राम्रो लेखे कि बयान गर्न साध्य छैन के।
या सही गुरु। हजुर। ओ छ नि साइकल पनि हजुरको त चोरी भयो रे, कसरी?
ट्यापहरू पनि धेरै होला यहाँ हाम्रो पहिला होइन।
हजुर गुरु।
अनि मेरो साइकल चाहिँ नि 6 महिना नटेक्ने कि, Cycle किन्ने 3 महिना त्यो हावा राख्दाखेरि 2चोटि 3चोटि हावा राख्न पाउने कि साइकल।
ओ my God.
अनि त्यो साइकल चोरेर ल्याएर पनि साइकल बेच्दो रहेछ क्या त्यसले।
हजुर ए ओ my God.
अनि फोन गरेर ल्याउने, तपाईँको साइकल यहाँ बेचिदिएछु मैले, फलानु पसलमा छ लिन जानु भने फोन गरेर ल्याउँछ है।
हजुर।
अब क्या त्यो चोरेर ल्याउने मान्छेले है, अब कहाँबाट लिन जाने मैले फेरि है।
My God. हजुर। ओ नो।
अनि ल भइहाल्यो, अब के गर्ने है। अब त्यो धेरैचोटि गएँ है, अझ 8-9वटा साइकल यहाँ रङ्गशालामा ल्याएर 1 महिना पनि भएको थिएन।
हजुर गुरु। हजुर गुरु।
साइकल किनेर भनौँ न 2चोटि हावा हाल्यो होला त्यसमा, एक महिनामा हरा।
हजुर।
अनि त्यसपछि आएर अनि त्यसपछि फेरि साइकल छोडेँ।
किनै छोडिदिनु भयो गुरु? हजुरको जस्तै मेरो पनि चोरी भयो नि साइकल।
ए
घरमा पुरा गरेछ पुरा। त्यतिखेर चाहिँ फुटबलको यो वर्ल्डको चाहिँ champion हुँदै थियो, मैले चाहिँ साइकल घरको तल राखेको थिएँ, पुरै वालबाट उठाएरै डाँडा कटाइदिएछ।
ए ए welcome, welcome. ए ए
अनि पछाडि अर्को किनेर अहिले चाहिँ म साइकल चाहिँ भनौँ न इन्भाइरोमेन्टको लागि, हेल्थको लागि, यो हामी एथलेटिक खेलाडीहरूलाई पनि साइकल गऱ्यो भने चाहिँ एकदम यो मसलहरू, थाई मसलहरूको लागि चाहिँ एकदम रिलिज हुन्छ।
अँ राम्रो खेल चाहिँ दौडिसकेपछि खेल साइकल चढ्न राम्रो हुन्छ, राम्रो हुन्छ। अँ मसल हजुर खुल्छ, रिलिज हुन्छ। यस
त्यो भएको कारणले म चाहिँ अलवेज अहिले चाहिँ भनौँ न गोकर्णबाट यता पानीपोखरी अफिसमा चाहिँ साइकलमै आउँछु गुरु।
अँ साइकलमै राम्रो हो, cycle चाहिँ बेस्ट।
अनि cycle is best for me also.
मैले त दौडिरहेको देखेको छु तिमीलाई, अरू के के काम गरिरहेको छौ तिमीले?
अहिले चाहिँ मेरो एमआरआई मीरा राई इनिसिएटिभबाट चाहिँ 6जना बहिनीहरूलाई चाहिँ लाइक डिफ्रेन्ट जिल्लाको, काठमाडौँदेखि लिएर 5-7 डिफ्रेन्ट जिल्लाको बहिनीहरूलाई चाहिँ इनिसिएटिभबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिइरहेको छु, जुन इनिसिएटिभबाट उनीहरूलाई ट्रेनिङदेखि लिएर आफ्नो खुट्टामा उभ्ने, खाना बस्नदेखि लिएर आफ्नो खुट्टामा उभ्नको लागि चाहिँ र आउने भनौँ न म जस्तै दौडिनको लागि एउटा योग्य बनाउने काम चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ एउटा ट्रेनिङहरू गरेर आएको छु।
मैले अँ अँ गुड, धेरै राम्रो, राम्रो, एकदम राम्रो, राम्रो गरौँ। खाना पनि, खाना बस्न पनि मिलाउँ, सबै मिलाउँ। अँ राम्रो, अँ हो, हजुर
र जुन यो चाहिँ जुन हङकङको वुमेन्स टिम छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरिराख्नु भएको छ र डिफ्रेन्ट कन्ट्रीको साथीहरूबाट चाहिँ मैले सपोर्टहरू भनौँ न अलिअलि पाएको छु।
हजुर अँ सपोर्ट, अँ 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 राम्रो, अँ
अनि त्यसले चाहिँ मलाई चाहिँ बिजी इन फ्युचरमा चाहिँ भनौँ न नेपालको जुन डिफ्रेन्ट जिल्लाहरूमा गएर जुन म जस्तै दौडिने खेलाडी बहिनी भाइ बहिनीहरूलाई चाहिँ सपोर्ट गर्ने मेरो चाहिँ सपना छ।
अँ दिदी, अँ अँ हजुर, अँ
योग्य खेलाडीहरूलाई छनौट गरेर अन्तर्राष्ट्रिय गेमहरू खेल्नको लागि चाहिँ सपोर्ट गर्ने मेरो चाहिँ एउटा ठुलो भविष्यको सपना छ। अनि अर्को चाहिँ जति पनि खेलाडी डिफ्रेन्ट ठाउँमा छन् त उहाँहरूलाई चाहिँ खाना बस्नको लागि चाहिँ एउटा भनौँ न ट्रेनिङ सेन्टर, ठुलो एउटा काठमाडौँमा चाहिँ एउटा ट्रेनिङ सेन्टरको भनौँ न व्यवस्था गर्ने चाहिँ सोचिरहेको छु। गुरु, अनि हजुरले अहिले केमा व्यस्त हुनुहुन्छ?
म त अब बिहान दौडिन्छु एकछिन, 8 किलो चाहिँ डेली दौडिन्छु म होइन।
हजुर गुरु। हजुर गुरु।
दौडेर आइसकेपछि घरमा आउँछु होइन, अब चियाहरू नास्ताहरू खान्छु, बिहान पनि नास्ता चिया खाएर जान्छु होइन।
हजुर गुरु। हजुर गुरु। या गुरु।
अनि साथीभाइसँग अब हामी त उमेर पुगिसकेको होइन, अब साथीभाइसँगै गफसफ हुन्छ।
हजुर गुरु।
यहाँ पनि हामी 60 ओभर मात्रै हुन्छ क्या, 60 ओभरहरू हुन्छ।
हजुर गुरु। ओ my God.
अब 60 ओभरहरू हामी जम्मा हुन्छौँ, गफसफ गर्छौँ।
हजुर
अनि उनीहरू पनि आफ्नो सेयरको कुरा, घरको कुरा, मेरो पनि घरको कुरा, हामी रमाइलो।
हजुर गुरु।
अनि एक आपसमा आफ्नो होइन दुःख सुख साटासाट होइन।
ए हजुर गुरु। हजुर गुरु।
64 सालको होइन आन्दोलनपछि देशमा त केही हामीलाई केही न केही नेपालीहरूले होइन एकदम राम्रो हुन्छ भन्ने कुरा सोचेको थिएँ हामीले।
हजुर हजुर गुरु।
तिमीलाई कस्तो लागिरहेछ?
गुरु अब यस्तो मलाई चाहिँ धेरै भनौँ न पोलिटिकलहरू म त्यति धेरै मलाई चाहिँ ऊ चाहिँ छैन, तर हामीले जुन विकास जति हुनुपर्ने विकास हामीले जसरी सोचेको थियो त्यो कुराहरू चाहिँ अब भनौँ न सबै पुरा भइसक्यो भएन भनौँ न, भएको छैन।
ध्यान दिनु।
अब किनकि अलिकति स्वतन्त्र चाहिँ पाएको छौँ, जसरी हामी के गर्न चाहन्छौँ त्यसको लागि चाहिँ एउटा बनेको छ वातावरण। तर स्टिल मलाई यस्तो लाग्छ जुन राम्रो गर्ने मान्छेलाई अगाडि बढ्नको लागि बाटो दिँदैनौँ, जस भनौँ राम्रोलाई भन्दा हाम्रोलाई सपोर्ट गर्ने भएको कारणले चाहिँ जति विकास हुनुपर्ने जुन सोचेको थियो नि त्यो चाहिँ भएको जस्तो मलाई लाग्दैन गुरु।
मैले त झन्डै 52-53 सालदेखि नि एक किसिमले हामी बाहिरै बसेर भए पनि हामीले सपोर्ट गर्दै गएका थियौँ कि।
हजुर गुरु। हजुर हजुर गुरु।
त्यो जुन सपोर्ट गर्दै गएपछि राम्रो हुँदै गएपछि हुन्छ कि भनेर हामीले जब 62-63को आन्दोलनले पनि हामीले 100% सपोर्ट गर्न हिँडेको छु होइन।
हजुर हजुर गुरु। वा
त्यो गर्दाखेरि पनि के भने केही न केही त होला राम्रो देशलाई भनेको सोचेअनुसार भएन, केही पनि भएन क्या।
हजुर हजुर
ठ्याक्कै खालि हामीलाई के एउटा नानीले भने जस्तै जे मन लाग्यो त्यो बोल्न मात्रै पायो के, जे मन लाग्यो त्यो लेख्न मात्रै पायो, त्यसले गरेर राम्रो हुने कुरा होइन के,
हजुर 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 या व्यवहारमा प्र्याक्टिकलै चाहिँ भएन।
कुनै पनि भएन क्या। यो त के छ भने सीमित मात्रालाई के, सीमित नेताहरूलाई मात्रै त्यो चाहिँ नि प्रजातन्त्र यो भनौँ न डेमोक्रेसी, अब गणतन्त्र आएको देखेँ के मैले।
हजुर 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 गुरु। हजुर
अरू गणतन्त्र त मलाई पनि आएको छैन, तपाईँलाई पनि आएको छैन गणतन्त्र।
हजुर गुरु। या हजुर गुरु।
अब त्यो कुरा हाम्रो नेताहरूले बुझ्नु पर्यो। यो नेताहरूको मेरो आफ्नो विचारमा त नेताहरूको त कुनै कामै छैन, कसै पनि कामै छैन।
हजुर।
कुनै पनि देशलाई विकास गर्नको लागि नेताको आवश्यक छैन।
स्पोर्टमा, आर्ट, रनिङमा आउने यङ जेनेरेसन पिँढीहरूलाई सल्लाह सुझाव हजुरको के छ?
नयाँ आउने जेनेरेसनले एउटा अनुशासित होइन, अनुशासित भएर एउटा भीष्म प्रतिज्ञा गरेर म केही न गर्छु होइन, म गर्छु भन्ने एउटा कुरा एउटाले एउटा अठोट लिएर होइन 1-2 वर्ष प्र्याक्टिस गरेर हुने, कम्तीमा 10 वर्ष जस्तो अहिले जस्तो नयाँ आइरहेको छ नि, हामीले भर्खर दौडिरहेछ अजय यादव, त्यस्तो खेलाडीले अझै उसले चाहिँ त्यो अहिले बच्चै छ, त्यसले अझ 10 वर्ष लाग्छ त्यसको के राम्रो नेपालको चाहिँ उसले एसियन गेम्स उसले मात्रै गरेर हुँदैन के, सरकारले ध्यान दिनुपर्छ उसलाई।
हजुर गुरु। हजुर या हजुर हजुर गुरु। हजुर वा हजुर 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 या हजुर हजुर
ऊ एसियन गेम्स जित्न सक्ने क्षमता भएको मान्छे हो कि।
हजुर गुरु।
त्यस्तो खेलाडी थुप्रो छ हामी कहाँ।
या
त्यो खेलाडीहरूको निम्ति सरकारले पनि ध्यान दिनु पर्यो होइन।
हजुर
र प्लस चाहिँ के भने त्यो खेलाडीहरूले म केही गर्न सक्छु भने 1 वर्ष मात्रै, 2 वर्ष होइन, 10 वर्षसम्म लाग्छु भनेर गऱ्यो भने त्यो खेलाडीहरूले चाहिँ गर्न सक्छ, तिनीहरूले गर्न सक्छ, तिनीहरूले जित्न सक्छ, गोल्ड मेडल जित्न सक्छ।
हजुर
अब मिरा, अब कुराकानी पनि धेरै भयो, अब पानी पनि रोकियो, अब राम्रो होइन मौसम पनि भयो, अब हामी जाउँ।
हजुर गुरु। हजुर गुरु। हजुर गुरु। हजुर हुन्छ गुरु, एउटा सेल्फी खिचौँ है।
मेरो समयमा त आज दौड्यो भोलिपल्ट समाचार आउनु भने हामी हेर्थ्यौँ कि, अब कहिले त 8 दिन 9 दिनपछि मात्रै समाचार आउँथ्यो कि।
हजुर। ओ my God, या त्यतिखेर गाह्रो थियो।
त्यहाँ छैन नि, पहिला त रेडियो नेपाल एउटा त थियो नि, अनि गोर्खापत्र थियो नि।
या हजुर। अहिले चाहिँ अब भनौँ न यो जुन प्रविधिले गर्दाखेरि अहिले खिचो, अहिले संसारभरि।
संसारभरि एक किसिमले राम्रो पनि छ, एक किसिमले नराम्रो पनि छ।
हजुर गुरु। After long time taking selfie guys.